Hi guys, welcome back to my channel. आजको ब्लगमा हजुरलाई स्वागत छ। आज चाहिँ म नुहाउन गइरहेको छु पानी तताएर। गाउँघरमा नुहाउन चाहिँ एकदमै गाह्रो छ गाइस। यसरी पानी हुन्डीमा तताएर नुहाउनु पर्ने हुन्छ, एकदमै गाह्रो छ। भोलि पिकनिक छ, नुहाउन चाहिँ परिहाल्यो। स्कुलबाट आउँदा आउँदै 5 बज्छ, अहिले चाहिँ 8 बजिसकेको छ। म चाहिँ यहाँ पानी तताएर भोलि पिकनिकको निम्ति तयारी गर्दैछु नुहाउनलाई। रक्सी पार्ने भाँडामा पानी उमालेर चाहिँ नुहाउन लागिरहेको छु। मजाले आगो सागो फुकियो, पानी तताइयो। गाउँघरमा यसरी नुहाइन्छ गाइस। यहाँ तातो खर्च खुइलाउने पानी तात्दैछ। आ था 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 था। अब चाहिँ ज्याममा कपडा खोलेर कोटभित्र गएर नुहाइदिने हो गाइस। आछामा पनि तातो भएछ। झन्डै परेर मऱ्यो। फाइनली नुहाइसकेको छु। अब चाहिँ एकछिन आगो ताप्नु पर्यो, मस्त आगो बालेर जाडो हराउँछ। अब ज्याकेट स्याकेट लाएर आगो तापेर घर तलतिर घरतिर लाग्नु पर्नेछ। हाम्रो चाहिँ सपिङ भएर आइसकेको छ। भोलि पिकनिक छ बाउ छोराको लागि। मेरो लागि चाहिँ जुत्ता किनेको छ है, दामी जुत्ता, यो खालको यो जुत्ता किनेछ मेरो लागि एक जोर। एउटा सामान भयो, दुईटा जुत्ता। छोरोको लागि पनि दुई जुत्ता एक जोडी, यस्तो खालको जुत्ता है, ब्ल्याक क्याप। अर्को यो छोराको लागि अर्को भयो। अब अर्को यहाँ छोरोको लागि यहाँ एउटा प्यान्ट एउटा, छोरोको लागि एउटा हुड्डी, यस्तो खालको हुड्डी कालो। अनि मेरो लागि चाहिँ फाइनली अर्को एउटा ज्याकेट छ, यस्तो खालको।